हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको यो कक्षामा हामी यतिका जनहरू भेला हुन सक्यौँ। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। आजको यो कक्षामा तपाईँ परमेश्वर के सञ्चार गर्न चाहनुहुन्छ हाम्रो माझमा, तपाईँ परमेश्वरले सञ्चार गर्नुहोस्। हाम्रो हृदयहरू हामी खोल्दछौँ प्रभु, हाम्रो कानहरूलाई, हाम्रो सोचहरूलाई हामी तपाईँतर्फ केन्द्रित गर्दछौँ प्रभु येशूको नाउँमा।
आमेन।
हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह।
जय मसीह।
तपाईँहरूलाई क्लास नम्बर हामी 13 मा होइन, आज कक्षा 13 मा छौँ र आज चाहिँ हामी लगभग 9 अध्यायलाई सिद्ध्याउने कोसिस गर्नेछौँ। ओके, हामी 8 अध्यायको हामीले केही अंशलाई हामीले हेरेर चाहिँ हामीले गएको कक्षा सिद्धाएका थियौँ होइन। आज चाहिँ हामी 8 अध्यायको 14 देखिबाट हामी तलको खण्डहरूलाई हामी हेर्दैछौँ। ओके, हामी यसलाई पढौँ। 8:14-17 यसरी लेखेको छ, अब सामरियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले तिनीहरू कहाँ यो पत्रुस र यूहन्नालाई पठाए। उनीहरूले तल आएपछि तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरूमध्ये कुनै माथि पनि उहाँ अहिलेसम्म ओर्लनु भएको थिएन। खालि तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए। तब उनीहरूले तिनीहरूमाथि आफ्ना हात राखे र तिनीहरूले पवित्र आत्मा पाए। आमेन। ओके, यसको मतलब योभन्दा अगाडि चाहिँ फिलिप चाहिँ कहाँ गएका छन्? जब सतावट भएपछि उनी चाहिँ होइन, जब यरूशलेममा सतावट भयो अनि त्यसपछि चाहिँ फिलिप चाहिँ होइन त्यहाँनिर यरूशलेमबाट छरपष्ट भएर चाहिँ फिलिप चाहिँ सामरियामा गएका छन् होइन। अनि उनले त्यहाँ सामरियामा गएर चाहिँ धेरै आश्चर्य कर्महरू गरेका छन् र उनले येशू ख्रीष्टको बारेमा त्यहाँनिर गएर सामरियामा उनले प्रचार गरेका छन्। अनि जब उनले प्रचार गर्छन् धेरै मानिसहरूले चाहिँ के गर्छन्, मुक्ति पाउँछन् होइन। तर जुन खण्ड हामीले भर्खरै पढ्यौँ प्रेरित 8 अध्यायको 14-17 सम्मको खण्डमा, यहाँ चाहिँ हामी के देख्छौँ, त्यहाँनिर फिलिपले चाहिँ प्रचार मात्रै गरे। प्रचार गरेपछि होइन उनीहरूले चाहिँ त्यहाँ अझसम्म पवित्र आत्माको बप्तिस्मा चाहिँ होइन उनीहरूले पाएका थिएनन्। यसको मतलब उनीहरूले पवित्र आत्मालाई चाहिँ उनीहरूले पाएका थिएनन् होइन, जसको कारणले गर्दाखेरि चाहिँ अब प्रेरितहरू त्यहाँनिर सामरियामा धेरै मानिसहरूले मुक्ति पाएका छन् होइन, फिलिपले प्रचार गरिसकेपछि धेरै मानिसहरूले मुक्ति पाएका छन् भन्ने जब होइन प्रेरितहरूले सुन्छन्, अनि तब उनीहरू चाहिँ यूहन्ना र पत्रुस चाहिँ कहाँ आउँछन्, सामरियामा आउँछन्। र सामरियामा आएपछि उनीहरूले चाहिँ अब त्यो सामरियाको मानिसहरूलाई जसलाई फिलिपले प्रचार गरेका थिए उनीहरूमाथि चाहिँ आफ्नो हातलाई राख्दछन् र उनीहरूलाई हात राखिसकेपछि अब तिनीहरूले चाहिँ पवित्र आत्मा पाएको कुरा चाहिँ हामी देख्न सक्दछौँ होइन। यसको मतलब हामी बाइबललाई हेर्छौँ भने चाहिँ पवित्र आत्मा चाहिँ हामीले जुन क्षणमा हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ नि, त्यही क्षणमा नै पवित्र आत्मा हामीमा आउनुहुन्छ नि त होइन। जब हामी प्रेरित 2 अध्यायमा हामी अध्ययन गर्छौँ भने पनि हामी त्यो कुराहरू देख्छौँ। कलस्सी 1 अध्यायको 13-14 पदलाई हामी अध्ययन गर्छौँ भने होइन, एफिसी 1 अध्यायको 4 पदलाई हामी अध्ययन गर्छौँ भने ती खण्डहरूले पनि हामीलाई बताउँछ कि पवित्र आत्मा चाहिँ हामीले विश्वास गरेको क्षणमा नै तपाईँ र म भित्र आएर बास गर्नुहुन्छ। तर यहाँनिर चाहिँ हामी सन्दर्भ अलिकति फरक देख्दछौँ कि सामरियामा जब फिलिपले प्रचार गर्छन् भने त्यही बेलामा चाहिँ पवित्र आत्मा होइन उनीहरूमा नआएको कुरा होइन। तर जब प्रेरित यूहन्ना र पत्रुस त्यहाँनिर आउँछन्, फिलिपले धेरैलाई प्रचार गरेको कारणले गर्दाखेरि मुक्ति पाएका छन् भनेर, अनि उनीहरूले आएर चाहिँ अब त्यहाँनिर सामरियाहरूमाथि हात राखिसकेपछि बल्ल मात्रै त्यहाँनिर पवित्र आत्मा आएको कुरा हामी देख्छौँ नि त होइन। अनि किन चाहिँ यो चाहिँ आवश्यकता थियो त होइन, किन प्रेरित यूहन्ना र पत्रुस चाहिँ त्यहाँनिर जानु आवश्यक थियो त, किन प्रेरितहरूले नै त्यहाँनिर हात राख्नुपर्ने थियो त होइन, यसको पनि हामी कारण देख्न सक्दछौँ होइन। किनकि परमेश्वरले यो चाहनुहुन्थ्यो कि सामरियाको मण्डली र हैन जुन यरूशलेममा भएको मण्डली चाहिँ हैन एक हुन् भनेर हैन, उनीहरू चाहिँ भिन्नै भिन्नै होइनन् भनेर देखाउनको निम्ति होइन, तर एक हुन् भनेर देखाउनको निम्ति चाहिँ उहाँले यो कुरा गर्नुभएको थियो हैन। प्रेरितहरूले नै त्यसको सामरियाका विश्वासीहरूमाथि चाहिँ हात राखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यदि हैन सामरियामा फिलिपले प्रचार गरे र त्यहाँनिर उनीहरूले विश्वास गरे र पवित्र आत्मा आएको भए, ओहो त्यहाँनिर यरूशलेममा त अर्कै कुरा भएको थियो त हैन, प्रेरितहरूले हात राखेर पो उनीहरूले बप्तिस्मा पाएका थिए, के अरे पवित्र आत्माको बप्तिस्मा पाएका थिए, पवित्र आत्मा उनीहरूमा आउनुभएको थियो। यहाँ हामीलाई चाहिँ फिलिपले हैन प्रचार गरे र हामीले यसरी पायौँ भनेर उनीहरूले भन्न सक्थे नि त हैन। अनि जसको कारणले गर्दाखेरि यसै त यहुदीहरूले सामरियालाई हैन, यहुदीहरूले एकदमै सामरियामा बस्ने मानिसहरूलाई एकदमै तल्लो दर्जामा उनीहरूले हेर्ने गर्दथे हैन। अब त्यो हैन जुन सदियौँदेखिबाट चलिआएको जुन प्रथा थियो कि यहुदीहरूले सामरीलाई हेप्ने, उनीहरू फरक हुन् भनेर, तल्लो जातको भनेर उनीहरूले भन्ने गर्दथे, अब त्यो भिन्नतालाई तोड्नको निम्ति पनि हैन यो चाहिँ जरुरी थियो र जसको कारणले गर्दाखेरि यहाँ प्रेरित यूहन्ना र पत्रुस आएर चाहिँ अब यहाँनिर उनीहरूमाथि हात राख्छन् र अब हैन त्यहाँनिर उनीहरूले बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा लिएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। जब हामी गलाती 3 अध्यायको 28 पदलाई हामी हेर्छौँ भने परमेश्वरले न त यहुदी न त अन्य जाति हैन, न कमरा हैन, न मालिक हैन, सबैजनालाई चाहिँ उहाँले चाहिँ अनि एउटै आत्माद्वारा बप्तिस्मा दिनुभयो। ख्रिस्टमा कोही पनि फरक छैन, कोही पनि हैन भिन्नता छैन भन्ने कुरा चाहिँ हैन त्यहाँनिर दिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यही कुरा चाहिँ हैन ख्रिस्टमा सबैजना चाहिँ एक हुन्, चाहे त्यहाँ यहुदी हुन्, चाहे त्यहाँ सामरी हुन्, चाहे त्यहाँ अन्य जाति हुन् हैन, उनीहरू चाहिँ ख्रिस्टमा चाहिँ एक हुन् भनेर देखाउनको निम्ति चाहिँ यो कुरा चाहिँ उहाँले गर्नुभएको थियो। र प्रेरितहरू आएर उनीहरूमाथि हैन आफैले गवाही दिए कि परमेश्वरले यहुदी र सामरिया अथवा यो अन्य जातिहरूलाई चाहिँ एउटै आत्माद्वारा बप्तिस्मा दिनुभएको छ भनेर चाहिँ उनीहरूले त्यहाँनिर घोषणा गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ हैन। प्रेरित 2 अध्यायमा अथवा प्रेरित के अरे 8 अध्यायभन्दा अगाडि पनि जुन पवित्र आत्मा अन्य अरू जातिहरूले पाएका थिए प्रेरितहरूले हात राखेर, अनि त्यही पवित्र आत्मा चाहिँ अब अन्य जातिहरूले पनि हैन प्राप्त गरेका छन् हैन। त्यही पवित्र आत्मा उनीहरूमाथि आओस् भनेर हैन त्यहाँनिर प्रेरित यूहन्ना र पत्रुस त्यहाँनिर आएको हामी देख्न सक्दछौँ। उनीहरूले देखाएका छन् कि सबैजनाले एउटै आत्मा पाएका छौ हैन, एउटै परमेश्वरको शरीर तिमीहरू हौ हैन। बप्तिस्माले चाहिँ के गर्ने काम गर्छ? पवित्र आत्माको बप्तिस्माले हामीलाई ख्रिस्टको शरीरमा जोड्ने काम गर्छ। तिमीहरू ख्रिस्टको शरीरको अङ्गहरू हौ है, चाहे तिमीहरू यहुदी हौ, चाहे तिमीहरू सामरी हौ, चाहे तिमीहरू यहुदी हौ या तिमीहरू अन्य जाति हौ, तिमीहरू चाहिँ परमेश्वरमा एक हौ भनेर चाहिँ त्यहाँ उनले देखाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हामीलाई थाहा छ प्रेरितको पुस्तक चाहिँ एउटा ऐतिहासिक पुस्तक हो हैन। त्यहाँनिर इतिहासमा घटेको घटना, कुनै समयमा घटेको घटनालाई चाहिँ प्रेरितको पुस्तकमा लेखिएको छ र हामीले अघिल्लो कक्षाहरूमा पनि हामीले बताएका थियौँ कि यसबाट हामी चाहिँ हैन त्यहाँनिर कुनै पनि किसिमको शिक्षालाई हैन हामी चाहिँ निर्माण गर्न सक्दैनौँ हैन। यो ऐतिहासिक पुस्तक भएको कारणले गर्दाखेरि अनि यसको आधारमा चाहिँ हामी कुनै मुख्य शिक्षाहरूलाई चाहिँ हामी के गर्न सक्दैनौँ, निर्माण गर्न सक्दैनौँ। र जस्तै उदाहरणको निम्ति हैन यहाँनिर प्रेरितहरूले चाहिँ आएर हात राखेका छन् र तिनीहरूले बप्तिस्मा के अरे पवित्र आत्मा पाएका छन् नि हैन। अब यो चाहिँ अहिले पनि यही हुन्छ भन्ने होइन नि त हैन, किनकि अब अहिले त प्रेरितहरू छैनन्, तर त्यो सुरुमा चाहिँ अन्य जाति र यहुदीहरू चाहिँ सबैजना एक हुन् भनेर देखाउनको निम्ति चाहिँ त्यो कुराहरू गरिएको थियो। र त्यही कारणले गर्दाखेरि यो एउटा ऐतिहासिक पुस्तक भएको कारणले गर्दाखेरि त्यो एउटा केही समयको निम्ति परमेश्वरले त्यो तरिकाले उहाँले आफ्नो कार्य गर्नुभएको थियो। तर हैन यो प्रेरितको पुस्तकले चाहिँ कुनै मुख्य शिक्षाहरू हामीले यसबाट निर्माण गर्न सक्दैनौँ, कारण यो ऐतिहासिक पुस्तक हो। तर हामी हैन मुख्य शिक्षा अथवा मुख्य शिक्षाहरूको विषयमा चाहिँ हामीलाई हैन अन्य पत्रहरूले हैन पावलको पत्रहरू छन्, पत्रुसको पत्रहरू छन्, यूहन्नाको पत्रहरू छन्, अनि यी पत्रहरूले चाहिँ हामीलाई हैन मुख्य शिक्षाको विषयमा सिकाउँदछ। जस्तो पवित्र आत्मा हामीमा कसरी आउनेछ भनेर एफिसी 1 अध्यायको 6 पदले हैन हामीले विश्वास गरेको क्षणमै हामीभित्र आउनुहुनेछ। अनि त्यसपछि पहिलो कोरिन्थी 12 अध्यायको 13 पदमा पनि हैन त्यहाँनिर हामी त्यो कुरा देख्न सक्दछौँ हैन। त्यो चाहिँ हामीले विश्वास गरेपछि हामीले चाहिँ पवित्र आत्मा प्राप्त गर्दछौँ। तर अहिले पनि होइन, यति इतिहासमा चाहिँ यस्तो भएको थियो, प्रेरितहरूले हात राखेका थिए र पवित्र आत्मा पाएका थिए भनेर यदि अहिले पनि कसैले भन्छ भने त्यो चाहिँ रङ हो, होइन, त्यो चाहिँ गलत हो। तर हामीले जुन क्षण येशू ख्रीष्टलाई विश्वास गर्छौँ आफ्नो मुक्तिदाताको रूपमा, त्यही क्षण नै पवित्र आत्मा चाहिँ हामीभित्र आएर वास गर्नुहुन्छ। कसैले हात राखिराख्नु पर्दैन, यसको मतलब चाहिँ है। हामी यो विषयमा चाहिँ हामी सजग हौँ। त्यही भएर कसैले यदि होइन प्रेरितको पुस्तकबाट यो कुरा, यो खण्ड लिएर आएर हामीलाई भन्छ नि, हेर त यो खण्डमा त प्रेरितहरूले हात राखे, अहिले पनि पास्टरहरूले हात राख्नुपर्छ अनि पवित्र आत्मा आउँछ भने यदि कसैले भन्छ भने चाहिँ त्यो चाहिँ के हो? गलत हो। किनकि यो चाहिँ यसको विषयमा चाहिँ होइन बाइबलको अन्य पत्रहरूले बताउँदछ, तर यो प्रेरितको पुस्तक चाहिँ ऐतिहासिक पुस्तक भएको कारणले गर्दाखेरि कुनै एउटा कालखण्डमा परमेश्वरले यो तरिकाले गर्नुभयो, तर यसको मुख्य शिक्षा चाहिँ यो किसिमको कुरा छ कि पवित्र आत्मा चाहिँ विश्वास गरेको क्षणमा नै हामीले प्राप्त गर्दछौँ, जसको कारणले गर्दाखेरि अब यहुदी र अन्य जातिबीच होइन कुनै पनि त्यहाँनिर भिन्नताहरू छैन भनेर चाहिँ देखाउनको निम्ति चाहिँ यो कुराहरू चाहिँ प्रेरित यूहन्ना र पत्रुसले गरेका थिए। त्योभन्दा अगाडि चाहिँ उनीहरूले यरूशलेममा मात्रै प्रचार गरेका थिए नि त होइन, यरूशलेममा त यहुदीहरू मात्रै थिए अनि यहुदीहरूलाई चाहिँ प्रेरितहरूले हात राखेका थिए र पवित्र आत्मा उनीहरूले प्राप्त गरेका थिए। अब मण्डली छरपष्ट भएपछि त उनीहरू सामरिया गए। सामरियामा त अन्य जातिहरू छन् र अन्य जातिहरूले पनि त्यही पवित्र आत्मा पाएको हो भनेर देखाउनको निम्ति चाहिँ अब प्रेरित पत्रुस र यूहन्ना नै त्यहाँनिर गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि हामीले गएको कक्षामा पनि हेरेका थियौँ 8 अध्यायको 18 देखि 24 सम्मको खण्डमा त्यहाँनिर एउटा सिमियोन भन्ने जादुगरको विषयमा बताइएको छ, अनि जसले विश्वास गरेको थिएन र उसले विश्वास गरे जस्तो गरेर होइन एउटा बाहिरी देखावटी विश्वास उसले गरेको थियो र सँगै होइन उसले बप्तिस्मा पनि लिएको थियो होइन, तर उसले चाहिँ होइन जुन किसिमको उद्धारको निम्ति होइन उद्धारको निम्ति येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको जुन सन्देश छ होइन, सबै मानिसहरू पापी छन्, सबै मानिसहरू हराएका छन् र पापपूर्ण अवस्थामा छन् र त्यसबाट बचाउनको निम्ति येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो रगत उहाँले बगाउनु भएको छ, आफ्नो शरीरलाई होइन उहाँले क्रुसमा टाङ्नु भएको छ अनि उहाँ तपाईँ र मेरो निम्ति मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभएको छ। अनि त्यो कुरामा चाहिँ उसले विश्वास गरेको थिएन, तर उसले चाहिँ एउटै कुराको निम्ति ऊ चाहिँ त्यहाँनिर विश्वास गरे जस्तो उसले गर्थ्यो, कारण उसलाई पछ्याउने धेरै मानिसहरू थिए। तर फिलिपले चाहिँ येशू ख्रीष्टको प्रचार गर्दै जाँदाखेरि अनि त्यहाँनिर के हुन्छ भनेदेखि त्यो फिलिपलाई के अरे सिमियोनलाई पछ्याइराख्ने व्यक्तिहरूले चाहिँ अब पछ्याउन छोड्छन् र फिलिपको पछि लाग्दछन् होइन, कारण फिलिपले अझै शक्तिशाली कार्यहरू गरेको थियो। अब त्यो शक्तिशाली कार्यहरू गर्ने सामर्थ्य मैले नै पाउँछु र त्यो अघि नै मलाई छोडेर गएका व्यक्तिहरूलाई फेरि होइन म मेरो पक्षमा ल्याउन सक्छु भन्ने उसले सोच्छ र अब उसले होइन विश्वास गरेको त्यो कुराहरू चाहिँ देखाउँदछ र उसले बप्तिस्मा पनि लिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर उसले चाहिँ उद्धार पाएको थिएन होइन, त्यो कुराहरू चाहिँ हामीले गएको कक्षामा पनि हामीले हेरेका थियौँ। त्यही भएर हामी चाहिँ जब सुसमाचार प्रचारमा हामी जान्छौँ भने मानिसहरूलाई चाहिँ हामी येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यलाई हामी प्रचार गर्छौँ, हामी चङ्गाइलाई प्रचार गर्दैनौँ। हो येशू ख्रीष्टले आज पनि चङ्गाइ गर्नुहुन्छ होइन, उहाँको इच्छा अनुसार उहाँले आज पनि मानिसहरूलाई चङ्गाइ गर्न सक्नुहुन्छ, तर हामी चङ्गाइको प्रचार गर्दैनौँ होइन। हामी येशू ख्रीष्टले क्रुसमा जे कुराहरू सिद्धाउनु भएको छ त्यो कुराहरू चाहिँ हामी मानिसहरूलाई प्रचार गर्दछौँ। तर सिमियोन भन्ने जादुगरले चाहिँ चिन्ह र चमत्कारलाई मात्रै उसले हेरेको थियो होइन, मुक्ति र उद्धारको विषयमा उसले सोचेको थिएन। र अब हामी 8 अध्यायको 25 पदमा हामी हेर्छौँ भने अब पत्रुस र यूहन्ना फेरि होइन उनीहरू चाहिँ यरूशलेममै फर्केको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ भने फिलिप चाहिँ अब सामरियामा नै हुन्छन्, उनी चाहिँ फर्केर जाँदैनन् होइन, उनी चाहिँ सामरियामा नै हुन्छन्, कारण उनले चाहिँ त्यहाँनिर धेरै मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको विषयमा बताउनु पर्नेछ होइन। त्यहाँ जतिजना मानिसहरूले उद्धार पाएका छन् अनि त्यो व्यक्तिहरूलाई ख्रीष्टको जुन शिक्षाहरू उनीहरूलाई सिकाउनु पर्नेछ, चेला निर्माण गर्नुपर्नेछ होइन। त्यही कारणले गर्दाखेरि फिलिप चाहिँ होइन त्यहाँनिर सामरियामा नै बसेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
र त्यसपछि जब हामी 8 अध्यायको 26 पदमा हामी हेर्छौँ भने अब स्वर्गदूत आएर चाहिँ फिलिपलाई चाहिँ हैन त्यहाँनिर दक्षिणतिर जाऊ हैन त्यहाँनिर भनेर भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यसपछि 8 अध्यायको 27 देखि 30 सम्मको खण्डलाई हामी हेर्छौँ भने अनि त्यहाँनिर फिलिप चाहिँ इथियोपियाको नपुसकलाई उनले भेट्दछन् र उनले त्यहाँनिर गएर चाहिँ उनलाई प्रचार गरेको कुरा चाहिँ हैन, जो इथियोपियाको नपुसक थिए उनको हृदय चाहिँ हैन परमेश्वरलाई खोज्न भौतारिरहेको थियो। उनीसँग जुन पुस्तक थियो हैन, जुन व्यवस्थाको के अरे पुरानो करारको पुस्तक थियो, उनीसँग यशायाहको पुस्तक थियो। अनि त्यो पुस्तक चाहिँ उनले अर्थ नबुझेको कारणले गर्दाखेरि चाहिँ उनी त्यसको विषयमा सोध्न खोज्न गर्नको निम्ति उनी यरूशलेम आइरहेका थिए। र त्यही बेलामा चाहिँ अब स्वर्गदूतले चाहिँ फिलिपलाई चाहिँ जाऊ त्यो व्यक्तिलाई भेटा भन्दछन्। र अब त्यहाँनिर फिलिप चाहिँ त्यो इथियोपियाको नपुसककोमा जान्छन् र उनले चाहिँ त्यहाँनिर त्यो व्यक्तिलाई प्रचार गरेको कुराहरू चाहिँ हामी देख्छौँ र उसले उद्धार पाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र वैज्ञानिकहरूले, बाइबल विद्वानहरूले चाहिँ यो नपुसकको विषयमा उनीहरूले खोज तलास गर्दाखेरि चाहिँ उनी चाहिँ परमेश्वरलाई खोज्ने व्यक्ति थिए र उनी कम्तीमा पनि 400 माइल हैन लगभग 650 किलोमिटरको यात्रा गरेर चाहिँ उनी यरूशलेममा जान खोजिरहेका थिए। कारण उनले चाहिँ हैन त्यहाँनिर चाहिँ परमेश्वरको विषयमा बुझ्न खोजिरहेका थिए। अनि यसको कारण हामी बुझ्न सक्छौँ कि उनी चाहिँ हैन परमेश्वरप्रति उनको हृदय खुल्ला थियो, परमेश्वरलाई खोज्न उनीले चाहिरहेका थिए। र यो इथियोपियाको नपुसक भन्ने व्यक्ति चाहिँ एउटा ठुलो पदमा भएको हुनुपर्छ र सायद उनी हैन त्यहाँनिर आर्थिक कुराहरू चाहिँ सम्हाल्ने हैन एउटा व्यक्ति पनि भएको अनुमान हामी लगाउन सक्छौँ। र उनी सम्मान पाएका व्यक्ति थिए, सबैले उनको सम्मान गर्थे र त्यति मात्रै होइन, उनले चाहिँ परमेश्वरको खोजी पनि गर्दथे। र उनले लामो समय हैन 650 किलोमिटरको यात्रा गरेर चाहिँ उनी हिँडेर हैन सम्भवतः हिँडेर उनी चाहिँ यरूशलेममा जाँदैछन् यशायाहको पुस्तकलाई बोकेर हैन। एउटा अविश्वासी व्यक्तिले परमेश्वरको वचनलाई उसले बोकिरहेको छ हैन, बाइबललाई बोकिरहेको छ। अनि ऊ चाहिँ त्यो यशायाहको पुस्तकलाई उसले नबुझेको कारणले गर्दाखेरि ऊ चाहिँ अब के गर्छ, यरूशलेममा जान्छ। किन यरूशलेममा जान्छ थाहा छ? किनकि यरूशलेममा चाहिँ महापुजारीहरू छन्, फरिसीहरू छन् हैन, त्यो बाइबललाई के अरे उनीहरूले उल्था गर्ने व्यक्तिहरू छन्, बुझाउने व्यक्तिहरू छन्, शास्त्री फरिसीहरू छन्। अनि जसको कारणले गर्दाखेरि ऊ चाहिँ यरूशलेममा गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब पनि हामी यिर्मिया 33 अध्यायको 3 पदलाई हामी पढ्छौँ भने खोज्नेहरूले चाहिँ भेट्टाउनेछन् हैन, मलाई पुकार म तिमीहरूलाई जवाफ दिनेछु हैन, परमेश्वरले भन्नुभएको छ। अनि त्यही भएर चाहिँ अब इथियोपियाको नपुसकले परमेश्वरलाई खोजेको थियो र परमेश्वरले चाहिँ अब फिलिपलाई त्यहाँनिर पठाउनुहुन्छ है। ऊ त बुझ्नको निम्ति यरूशलेम जाँदै थियो, तर बाटोमै परमेश्वरले के गर्नुहुन्छ, अब फिलिपलाई चाहिँ त्यो नपुसकलाई येशू ख्रीष्टको विषयमा सुनाउनको निम्ति उहाँले पठाउनुहुन्छ। र आज संसारमा हामी धेरै व्यक्तिहरू देख्दछौँ होइन, जो चाहिँ ठुलो ठुलो भिडहरूमा गएर चाहिँ प्रचार गर्नको निम्ति रुचाउँछन् होइन, ठुलो ठुलो चर्चमा गएर चाहिँ उनीहरूले प्रचार गर्नको निम्ति रुचाउँछन्, अगाडि पुलपिटमा गएर म्यासेजहरू बोल्नको निम्ति होइन, वचनहरू बोल्नको निम्ति रुचाउँछन्। तर यहाँनिर फिलिपलाई हेर्छ भने एउटा व्यक्तिलाई उनले गएर चाहिँ होइन उनले प्रचार गर्दछन्, एउटा व्यक्तिको निम्ति उनी चाहिँ होइन त्यहाँनिर गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरको नजरमा एउटा व्यक्ति पनि होइन एकदमै महत्त्वपूर्ण छ। त्यही भएर होइन एउटा सिक्का होइन त्यहाँनिर आफूसँग भएको सबै सिक्काहरू, धेरै सिक्का छ, तर एउटा सिक्का हराउँदाखेरि पनि कसरी घरलाई बढाली बढाली त्यो स्त्रीले खोजिरहेको थियो होइन, 99वटा भेडालाई छोडेर एउटा भेडालाई कसरी खोजिरहेको थियो होइन। परमेश्वरले एउटालाई पनि एकदमै होइन महत्त्वपूर्ण ठान्नुहुन्छ। त्यही भएर चाहिँ होइन त्यहाँनिर त्यो धेरै ठुल्ठुलो भिडमा गएर प्रचार गर्ने व्यक्तिहरूभन्दा पनि होइन हामी चाहिँ त्यो व्यक्ति बनेको परमेश्वर चाहनुहुन्छ कि त्यो एउटा व्यक्तिको निम्ति खोजेको हो। त्यहाँनिर हामीले भिडलाई प्रचार गर्न पनि आवश्यक छ, तर सँगै होइन त्यहाँनिर बाटोमा अथवा होइन त्यो इथियोपियाको नपुसक जस्तै परमेश्वरलाई खोज्ने व्यक्तिहरू होइन हामी जहाँ तहीँ देख्न सक्छौँ। अनि ती व्यक्तिहरूलाई हामीले भेटेर येशू ख्रीष्टको विषयमा हामीले प्रचार गर्न आवश्यक छ। किनकि बाइबलमा लेखिएको छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो चाहिँ ठुलो कुरामा पनि ऊ विश्वासयोग्य हुन्छ। त्यही भएर परमेश्वरले यदि हामी सानो सानो भिडलाई हामी प्रचार गर्नको निम्ति हामी अनि यदि तयार हुन्छौँ भने होइन, परमेश्वरले हाम्रो निम्ति ठुलो भिड दिनुहुन्छ। आमेन। अनि त्यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। र यो ग्रेटर ग्रेस पोखरा पनि सायद होइन एकैचोटि यति ठुलो भएको थिएन होला होइन। एक एकजनालाई गर्दै हाम्रा अगुवाहरूले प्रचार गर्नुभयो, उहाँहरू एक एकजनालाई गएर उहाँहरूले भेट्नुभयो र अहिले हामी होइन यतिका छौँ। र अझै पनि हामी होइन यसरी ती हराएका ती नपुंसकहरूलाई परमेश्वरलाई खोज्ने होइन ती व्यक्तिहरूलाई हामी होइन भेट्न चाहन्छौँ, हामी उनीहरूलाई गएर खोज्दछौँ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। र होइन यो एउटा व्यक्तिको निम्ति पनि हामी सडकमा गएको, होइन एउटा व्यक्तिको निम्ति पनि हामी होइन प्रचार गर्नको निम्ति गएको, बस पार्क एरियामा गएको, लभली डाँडामा गएको, होइन सिम्पानी गएको, बराल डाँडा गएको, कुपिन्डे गएको परमेश्वर चाहिँ चाहनु हुँदछ। र जब नपुंसकलाई चाहिँ त्यहाँनिर फिलिपले भेट्छन् र उनले अब यो यशैयाको पुस्तकको विषयमा होइन त्यसको भविष्यवाणीहरू येशू ख्रीष्टको जीवनमा पुरा भएको कुरा र येशू ख्रीष्ट आएर क्रुसमा मरेको कुरा होइन पुनरुत्थान भएको कुरा सबै कुरा उनले बताउँछन्। अनि अब उनले चाहिँ होइन त्यही क्षण नै येशू ख्रीष्टलाई विश्वास गर्छन् र त्यहाँ उनले चाहिँ बप्तिस्मा लिएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र जब उनले बप्तिस्मा लिन्छन्, येशू ख्रीष्टलाई विश्वास गर्छन्, त्यसपछि उनी चाहिँ रमाउँदै रमाउँदै चाहिँ होइन फर्केको कुरा होइन गएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र त्यसैपछि होइन मैले यहाँनिर पदहरू पढिरहेको छु, तपाईँहरूले घर गएर यसलाई पढ्न सक्नुहुन्छ होइन। 26 देखिबाट तलको खण्डहरूलाई मैले पढ्दैछु, 8 अध्यायको मैले त्यो खण्डहरूलाई व्याख्या गरिरहेको छु। फिलिप अब त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ आलाप हुन्छ। जब नपुंसकसँग उनको भेट हुन्छ भने त्यत्तिकैमा उनी चाहिँ अब एकैचोटि चाहिँ अब सिरियामा प्रचार गर्नको निम्ति उनी पुगेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ होइन। अघिसम्म चाहिँ उनी गाजामा थिए होइन, गाजामा थिए र त्यहाँनिर उनले नपुंसकलाई प्रचार गर्छन् र उनलाई प्रचार गर्ने बित्तिकै उनी चाहिँ के हुन्छन्, एकैचोटि लोप हुन्छन् होइन, त्यहाँबाट बिल्लाउँछन् र उनी एकैचोटि सिरियामा, अहिले भर्खरै यहीँ छ भने भर्खरै सिरियामा उनी देखा पर्छन् क्या। अनि त्यहाँनिर चाहिँ यसलाई चाहिँ अहिले पनि त्यहाँनिर एउटा यस्तो किसिमको प्रविधिहरू वैज्ञानिकले होइन उत्पादन गर्दैछन्, त्यसको विषयमा अन्वेषण गर्दैछन् होइन। यो क्युनाटुम टेलिपोर्टेसन भन्ने जुन किसिमको एउटा अहिले वैज्ञानिकहरूले अन्वेषण गर्दैछन्, खोज तलास गर्दैछन्, त्यो भनेको चाहिँ कुनै पनि एउटा ठोस वस्तुलाई चाहिँ उनीहरूले सानो सानो अणु बनाएर अनि एक ठाउँबाट चाहिँ होइन अर्को ठाउँमा हावाद्वारा चाहिँ प्रसारण गर्ने कि, अनि त्यसलाई चाहिँ उनीहरूले चाहिँ यो के हो यो क्वान्टम होइन टेलिपोर्टेसन भन्ने चाहिँ उनीहरूले भन्दछन्। मैले उच्चारण गर्न अहिले सकिरहेको छैन। र यहाँनिर चाहिँ फिलिपको पनि होइन त्यही किसिमको उनको टेलिपोर्टेसन भएको थियो। र अहिले चाहिँ वैज्ञानिकहरूले चाहिँ निर्जीव वस्तुहरूमा त्यो कुराहरू गर्छन्, तर परमेश्वरले चाहिँ सजीव वस्तुहरूलाई नै त्यो गर्नुभयो होइन। सजीव वस्तुहरूलाई त्यस्तो गरेको भए सानो सानो टुक्रा बनायो भने के हुन्छ होला भन्नु त, अर्को ठाउँमा पुग्न सक्दैन नि त होइन। तर होइन परमेश्वर चाहिँ होइन सर्वशक्तिमान हुनुहुन्छ। अनि उहाँले चाहिँ यो अहिले चाहिँ वैज्ञानिकहरूले अहिले भर्खरै यसको विषयमा अन्वेषण गर्दैछन्, त्यही पनि निर्जीव वस्तुमा, तर परमेश्वरले चाहिँ यो कुरा चाहिँ होइन आजभन्दा 2000 वर्ष अगाडि नै अनि यो कुरा चाहिँ गर्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यहाँनिर फिलिप पनि होइन एकैचोटि अब गाजाबाट चाहिँ उनी सिरियामा जान्छन् र त्यहाँ उनी देखा परेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यसपछि चाहिँ हामी 9 अध्यायमा जानेछौँ। यतिकैमा यो चाहिँ सिद्धिन्छ है। अब 9 अध्यायमा 8 अध्याय यतिकैमा सिद्धिन्छ। त्यसपछि चाहिँ 9 अध्यायमा चाहिँ हामी सबैजनालाई यो घटनाहरू थाहा छ होला यो अध्यायको विषयमा, किनकि यो अध्यायमा चाहिँ साउलको अद्भुत किसिमको परिवर्तन भएको हामी यहाँनिर देख्न सक्दछौँ होइन। जसले चाहिँ मण्डलीलाई सतावट गर्दै हिँडिरहेका थिए योभन्दा अगाडि चाहिँ अब उनको चाहिँ यहाँनिर चाहिँ परिवर्तन हुन्छ। हिजोसम्म सताउँदै हिँडेका थिए, तर अब त्यो व्यक्तिको परिवर्तन हुन्छ। सम्भवतः प्रेरितको पुस्तकमा चाहिँ पवित्र आत्मा आउँदाखेरि जुन किसिमको एउटा ठुलो घटना घटेको थियो नि होइन, त्यसपछिको अर्को होइन ठुलो घटना हामी यो घटनालाई पनि लिन सक्छौँ कि सताउँदै हिँड्ने व्यक्तिको चाहिँ यहाँनिर परिवर्तन भएको छ होइन, जसको नाम चाहिँ साउल हो र पछि गएर चाहिँ उनको नाम चाहिँ परिवर्तन भयो र उनको नाम चाहिँ पावल भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र साधारण रूपमा हामी पावलको अथवा साउलको परिचयलाई हामी हेरौँ। उनी जन्मदाखेरि नै यहुदी थिए अथवा उनको पिता हैन, उनको वंश चाहिँ यहुदी थियो र उनीहरू चाहिँ बेन्यामिन कुलका थिए र उनीहरू चाहिँ जुन रोममा उनीहरू हुर्केका थिए र रोमको एउटा टार्सिस भन्ने प्रान्तमा चाहिँ हैन उनीहरू चाहिँ हुर्केका थिए। उनीहरू चाहिँ सम्भवतः त्यहाँनिर चाहिँ लामो समयदेखिबाट चाहिँ त्यो टार्सिसमा हैन, रोमको टार्सिसमा उनीहरू बसेको हुनुपर्छ। अनि टार्सिस भनेको चाहिँ एउटा ठुलो सहर थियो, त्यहाँनिर एउटा ठुलो बन्दरगाह पनि थियो। अनि बन्दरगाह भनेको चाहिँ त्यहाँनिर पानी जहाजहरूले चाहिँ हैन त्यहाँनिर ठुलो ठुलो माल सामानहरू लिएर आउने व्यापारिक केन्द्र के, जे होस् बन्दरगाहमा चाहिँ जहाजहरू रोक्थ्यो, सामानहरू ओसार पोसार हुने हैन, व्यापारिक केन्द्र पनि त्यो टाइपको चाहिँ टार्सिस भन्ने सहर थियो। र टार्सिसमा नै हैन एउटा ठुलो सहर पनि थियो अनि व्यापारिक केन्द्र थियो, सँगै यहाँनिर एउटा विश्वविद्यालय पनि थियो हैन। अनि यो सहर चाहिँ टार्सिस भन्ने सहर चाहिँ छालाको निम्ति चाहिँ एकदमै प्रख्यात थियो हैन। अनि जुन छालाद्वारा चाहिँ त्यहाँनिरको रोमी सेनाहरूको चाहिँ तम्बुहरू बनाइन्थ्यो हैन। अनि त्यही कारणले गर्दाखेरि यो सहर चाहिँ अत्यन्तै प्रख्यात भएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। छालाको निम्ति चाहिँ यो सहर चाहिँ एकदमै के थियो, प्रख्यात थियो। र हामी हेर्छौँ भने पछि पनि हैन पावलको परिवारहरू पनि सम्भवतः हैन यही काम उनीहरूले गर्दथे र पावलले आफ्नो सेवकाईमा पनि यही काम गर्दै चाहिँ उनले सेवकाईहरू गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र साउलको पिता चाहिँ हैन एक कट्टर यहुदी थिए र जो फरिसीहरूको समूहमा थिए हैन। अनि उनले चाहिँ टार्ससमा धेरै समय उनी बसेको हुनाले गर्दाखेरि हैन, रोमको टार्ससमा उनी धेरै समय बसेको हुनाले गर्दाखेरि उनले चाहिँ आफ्नो परिवारको निम्ति त्यहाँनिर रोमी नागरिकता उनले पाएका थिए। जब हामी प्रेरित 22 अध्यायको 28 पदलाई हामी पढ्छौँ भने हामी यसको सन्दर्भलाई हामी पक्रन सक्दछौँ। र सम्भवतः साउल चाहिँ हैन त्यहाँदेखि 13देखिबाट 14 वर्षको हुँदाखेरि चाहिँ उनी चाहिँ यरूशलेममा पढ्नको निम्ति हैन परमेश्वरको वचनलाई अध्ययन गर्नको निम्ति गएको हुनुपर्छ। कारण उनको पिता के थिए, फरिसी थिए र जसको कारणले गर्दाखेरि आफ्नो छोरा पनि हैन फरिसीहरूले यहुदीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ सानैबाटै त्यहाँनिर धर्मशास्त्रहरू उनीहरूले पढ्न लगाउँथे हैन। अनि त्यही भएर पावल पनि अनि यो 13देखि 14 वर्षको उमेरमा यरूशलेम गएको हुनुपर्दछ पढ्नको निम्ति। र उनी चाहिँ चर्चित गुरु हैन, त्यो समयको चर्चित गुरु चाहिँ गमलिएलबाट हैन, जसलाई हामी रब्बान गमलिएल पनि भन्दछौँ। अनि हामीले अघिल्लो कक्षामा पनि भनेका थियौँ रब्बान र रब्बीको विषयमा फरक हैन, सम्भवतः तपाईँहरू त्यो सन्दर्भलाई पक्रिन सक्नुहुन्छ। अनि जुन गुरुहरूको पनि अझै सातजना चाहिँ मुख्य गुरुहरू थिए नि त, जसलाई रब्बान भनिन्थ्यो। अनि त्यो रब्बान गमलिएलबाट उनले हैन व्यवस्था अथवा परमेश्वरको विषयमा सिकेका थिए र उनी परमेश्वरको व्यवस्था सिक्नको निम्ति यति चाख राख्दथे उनले हैन, यति चाख राख्दथे कि उनी चाहिँ जहिले पनि फर्स्ट हुने गर्दथे हैन। त्यसको निम्ति इक्जामहरूमा उनी फर्स्ट हुँदथे, अरूभन्दा चाहिँ पहिला नै उनी हुने गर्दथे। जब हामी गलातीको पुस्तक 1 अध्यायको 14 पदलाई हामी पढ्छौँ भने हामी यो कुरा देख्न सक्दछौँ कि उनी चाहिँ व्यवस्थामा चाहिँ अत्यन्तै चाख राख्दथे उनी चाहिँ भनेर त्यहाँनिर देख्न सक्दछौँ। र सम्भवतः उनले येशू ख्रीष्टलाई कहिल्यै पनि भेटेनन् व्यक्तिगत रूपमा हैन, पर्सनल्ली उनले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा भेटेनन्। सायद त्यो बेलामा चाहिँ उनले आफ्नो पढाइ सम्भवतः सकेर चाहिँ उनी टार्ससमा फर्किसकेको हुनुपर्छ। त्यो बेलामा जब येशू ख्रीष्टले आफ्नो सेवकाई गर्दै हुनुहुन्थ्यो हैन, त्यो बेलामा चाहिँ हैन यो साउल चाहिँ आफ्नो टार्ससमा फर्केको हुनुपर्छ, किनकि येशू ख्रीष्टको सेवकाई धेरैको थिएन नि त हैन, जम्मा 3.5 वर्षको त थियो नि हैन। अनि त्यो कुराहरू हामी देख्न सक्दछौँ। र जब हैन अब मण्डली येशू ख्रीष्टको मृत्यु हुन्छ, येशू ख्रीष्ट उठाइ लगिनुहुन्छ अनि मण्डलीको वृद्धि हुन्छ, अनि मण्डली बढ्दै गइसकेपछि अब उनी चाहिँ बल्ल यरूशलेममा चाहिँ फेरि हैन फर्केर गएको हामी थाहा पाउन सक्दछौँ। र हामीले गएको कक्षामा पनि हेरेका थियौँ कि हामीले साउललाई चाहिँ रोमी के अरे प्रेरित 7 अध्यायको 58 पदमा हामी पहिलोपटक हामी देख्दछौँ। उनी चाहिँ त्यहाँनिर स्टिफनसलाई मानिसहरूले ढुङ्गाले हान्ने क्रममा चाहिँ लुगा कुरेर बस्ने व्यक्ति थिए साउल चाहिँ, होइन। अनि सँगै 8 अध्यायको 1 पदलाई पनि हामी पढ्छौँ भने अनि त्यहाँनिर पनि हामी देख्छौँ कि साउल चाहिँ होइन त्यहाँनिर स्टिफनसको हत्या गर्नको निम्ति उनले पनि सहमति जनाएका थिए भनेर त्यहाँनिर हामी देख्न सक्दछौँ। भनेपछि स्टिफनसको हत्यामा चाहिँ उनी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुवै तरिकाले चाहिँ उनी त्यहाँनिर सम्मिलित भएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र त्यसपछि चाहिँ अब हामी हेर्छौँ भने साउलले चाहिँ मण्डलीलाई सतावट गर्नको निम्ति अगुवाई गरेको कुराहरू पनि हामी देख्न सक्दछौँ। र जब हामी 26 अध्यायको 9 देखि 11 सम्मको खण्डलाई हामी पढ्छौँ भने अनि उनले मण्डलीलाई कसरी सतावट गरेका थिए भन्ने विषयमा चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। प्रेरित 9 अध्यायको 26 के अरे प्रेरित 26 अध्यायको 9 देखि 11 पदसम्म चाहिँ हामी यो कुरा देख्न सक्दछौँ। र परमेश्वरले अब त्यो व्यक्तिलाई चाहिँ परिवर्तन गर्नुहुन्छ होइन। जब हामी 9 अध्यायलाई पढ्छौँ भने हामी त्यो कुराहरू देख्न सक्छौँ। सम्भवतः अहिलेको समयमा होइन क्रिस्चियनहरूको विरोध गर्ने चाहिँ होइन जुन राप्रपाहरूले गर्छ नि होइन, एउटा टोली नै जम्बो टोलीहरू नै छ, धेरै जस्तो क्रिस्चियनको विरोध गर्छ। सायद यस्तै राप्रपा जस्तै कुनै एउटा झुन्डको चाहिँ ऊ अगुवा हुनुपर्छ र उसले चाहिँ अब के गर्छ, मण्डलीलाई सताउन खोज्दछ र सताउँदा सताउँदै उसले चाहिँ येशू ख्रीष्टलाई भेट्छ र येशू ख्रीष्टलाई भेटेपछि अब त्यो व्यक्तिको जीवन चाहिँ त्यहाँनिर परिवर्तित भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र विशेष गरी जब प्रेरितको पुस्तकलाई हामी अध्ययन गर्छौँ भने पावलले चाहिँ आफ्नो जीवन परिवर्तनको विषयमा तीनवटा अध्यायहरूमा उनले बताएका छन्। पहिलो चाहिँ प्रेरित 9 अध्यायमा, अनि दोस्रो चाहिँ प्रेरित 22 अध्यायमा र तेस्रो चाहिँ प्रेरित 26 अध्यायमा। अनि यो तीनवटा अध्यायमा चाहिँ हामी पावलको परिवर्तन होइन, कसरी उनले येशू ख्रीष्टलाई भेटे अनि कसरी उनको जीवन परिवर्तन भयो भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। जब हामी यो सिङ्गो तीनवटा अध्यायलाई अध्ययन गर्छौँ भने मात्रै अनि कसरी पावलको परिवर्तन भएको थियो त्यसको निचोडमा हामी पुग्न सक्दछौँ। त्यसपछि जब हामी प्रेरित 22 अध्यायमा पढ्छौँ भने जब पावलको परिवर्तन भएको थियो नि होइन, पावलको परिवर्तन हुनुभन्दा अगाडि चाहिँ उनले येशू ख्रीष्टलाई दमस्कसमा भेट्छन् होइन। दमस्कसमा भेटिसकेपछि उनको आँखा होइन, उनले आँखा नदेख्ने हुन्छ होइन। अनि उनलाई तिमीले मलाई किन सताउँछौ भन्नुहुन्छ येशू ख्रीष्टले, किन सुइरोमा लात हान्छौ तिमीले भन्नुहुन्छ होइन, तपाईँ को हो भन्नुहुन्छ। अनि मलाई तिमीले जसलाई सताइरहेका छौ होइन, म चाहिँ होइन येशू हुँ भनेर उहाँले होइन त्यहाँनिर बताउनुहुन्छ। अनि म चाहिँ येशू हुँ भनेर पावललाई चाहिँ येशू ख्रीष्टले प्रकट गर्नुहुन्छ। जब हामी 5 पदलाई पढ्छौँ भने हामी त्यो कुराहरू देख्दछौँ, जसलाई तिमीले सताइरहेका छौ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। किनकि पावलले चाहिँ मण्डलीलाई सताइरहेका थिए र उनले ती कुराहरू बुझ्दछन् होइन। अनि जब प्रेरित 22 अध्यायमा पढ्छौँ भने यो बेलामा चाहिँ पावल एक्लै थिएनन् है, पावल चाहिँ एक्लै थिएनन्। जब उनी दमस्कसमा हिँडिरहेका थिए, येशू ख्रीष्टलाई भेटेका थिए भने पावल चाहिँ यो बेलामा एक्लै थिएनन्, उनीसँगै होइन अन्य व्यक्तिहरू पनि थिए, अरू पनि व्यक्तिहरू उनीसँगै थिए। र सबैजनाले त्यहाँ जब 22 अध्यायलाई पढ्छ भने अरूले पनि अनि त्यहाँनिर प्रकाश आएको कुरा होइन, पावलसँग येशू ख्रीष्ट बोल्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, प्रकाश देखाउनुहुन्छ, उज्यालो प्रकाश देखाउनुहुन्छ। त्यो चाहिँ सबैले देखेका थिए। तर जब येशू ख्रीष्ट त्यहाँनिर साउलसँग बोल्नुहुन्छ भने त्यो बोलेको मात्रै अरूले सुनिरहेका थिए है। प्रकाश चाहिँ सबैले देखेका थिए, तर बोली चाहिँ साउलले मात्रै सुनिरहेका थिए भन्ने कुराहरू हामी देख्न सक्दछौँ। र अब साउलले चाहिँ येशू ख्रीष्टलाई भेट्छ र उनले साउलले येशू ख्रीष्टलाई भेटिसकेपछि उसले केही कुराहरू उसले पत्ता लगाउँछ है। अनि पहिलो कुरा चाहिँ उसले के थाहा पाउँछ भने नासरतको येशू वास्तवमा नै जीवित हुनुहुन्छ भनेर उसले थाहा पाउँछ होइन। आफू चाहिँ गलत भएको कुरा उनले थाहा पाउँछ होइन। पहिलो कुरा आफू गलत के अरे येशू ख्रीष्ट चाहिँ होइन वास्तवमै जीवित हुनुहुँदो रहेछ भनेर उसले देख्दछ, किनकि जीवित येशू ख्रीष्टसँग उसको भेट हुने भएको कारणले गर्दाखेरि अनि आफू चाहिँ रङ भएको होइन, जसको कारणले गर्दाखेरि उसले सताएको छ नि त होइन। त्यसपछि अर्को कुरा भनेको चाहिँ क्रिस्चियनलाई सताउनु भनेको चाहिँ येशूलाई नै सताउनु हो रहेछ भन्ने कुरा उसले थाहा पाउँछ, किनकि येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ हैन। अनि मेरो खुट्टामा चोट लाग्यो भने पनि यो शिरलाई दुख्छ नि त, टाउकोलाई दुख्छ नि त, सम्पूर्ण शरीरलाई दुख्छ नि हैन। त्यसरी नै मण्डलीलाई सताउनु भनेको चाहिँ ख्रीष्टलाई सताउनु हो भन्ने कुरा उनले थाहा पाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र उनले अर्को कुरा के थाहा पाए भनेदेखि उनी कट्टर यहुदी भए तापनि हैन, उनी आफू हराएको रहेछु अनि आफूलाई उद्धारको खाँचो रहेछ भनेर चाहिँ उनले थाहा पाएको कुरा चाहिँ हामी देख्न सक्दछौँ हैन। आफू कट्टरवादी यहुदी भए तापनि आफू हराएको, आफू पापी भएको र आफूलाई उद्धारको खाँचो भएको कुरा उनले थाहा पाउँछन् जब उनले येशू ख्रीष्टलाई भेट्छन्। त्यसपछि अर्को कुरा चाहिँ उनले के थाहा पाउँछन् भने परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ है भनेर चाहिँ उनले थाहा पाउँछन्। जब उनले येशू ख्रीष्टलाई भेट्छन् अनि उनले थाहा पाउँछन् परमेश्वर अनुग्रही हुनुहुन्छ। किन उनले थाहा पाए यो कुरा? कारण हिजोसम्म उनी चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूलाई, मण्डलीलाई उनले सताउँदै हिँडिरहेका थिए हैन। अब ती मण्डलीको बोसको अगाडि उनी भेट भइरहेका छन् अनि बोसले त मेरो जनहरूलाई सताउनेलाई म तिमीलाई पनि सताउँछु, तिमीलाई पनि दण्ड दिन्छु भनेर परमेश्वरले भन्नुपर्ने थियो। तर परमेश्वरले त्यसो गर्नुहुन्न, प्रभु येशूले त्यसो गर्नुहुन्न। तर परमेश्वरले के गर्नुहुन्छ, झन् उसलाई हैन उल्टै हैन अद्भुत मिसनको काम उहाँलाई हैन प्रेरित पावललाई, साउललाई उहाँले दिनुहुन्छ हैन। सताउने व्यक्तिलाई नै उहाँले दण्ड दिनुपर्ने थियो, तर परमेश्वरले उसलाई के गर्नुहुन्छ, मिसनको काम उहाँले दिनुहुन्छ। अनि यो चाहिँ अद्भुत अनुग्रह थियो। अनि उनले चाहिँ यो कुरा थाहा पाए जब उनले येशू ख्रीष्टलाई भेटे, त्यसपछि उनले यो कुरा थाहा पाए र अन्य जातिको निम्ति हैन प्रेरित भएर चाहिँ उनले चाहिँ सेवकाई गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब 8 पद र 9 पद, प्रेरित 9 को 8 र 9 पदलाई हामी पढ्छौँ भने उनले हैन 3 दिनसम्म केही पनि नखाएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। सायद परमेश्वरले उनलाई त्यो समयमा सिकाउँदै हुनुहुन्थ्यो 3 दिनसम्म हैन। उहाँले येशू ख्रीष्टले उनलाई निर्माण गर्दै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू हामी देख्न सक्दछौँ। र त्यसपछि अहिलेसम्म त उनको भेट कोसँग भइरहेको छ, येशू ख्रीष्टसँग भएको छैन। जब हामी 9 अध्यायको 10 देखि 16 सम्मको खण्डलाई हामी पढ्छौँ भने अब त्यहाँनिर एउटा हननिया भन्ने एउटा चेलाको विषयमा हामी देख्छौँ हैन। अघि नैको त्यो अर्को हननिया थियो नि जसले चाहिँ मण्डलीमा चाहिँ भेटी लिएर आएको थियो, जुन भेटी चाहिँ उसले चाहिँ लुकाएर लिएर आएको थियो हैन, आधा आफूसँग राखेर मैले पुरै लिएर आएको छु भनेर भन्ने हननिया होइन, यो चाहिँ अर्कै हननिया हो हैन। त्यो हननिया नामक एउटा चेलालाई हामी यहाँनिर देख्न सक्छौँ। र उसले चाहिँ अब आएर चाहिँ पावललाई चाहिँ हैन येशू ख्रीष्टको विषयमा उनले प्रचार गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। येशू ख्रीष्टलाई प्रचार गर्छ, येशू ख्रीष्टको सन्देशको विषयमा साउललाई बताउँछ र उसले चाहिँ त्यहाँनिर उनलाई बप्तिस्मा लिनको निम्ति पनि भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। जब हामी 9 अध्यायको 17 देखि 18 सम्मको खण्डलाई हामी पढ्छौँ भने अब हननियाले चाहिँ त्यहाँनिर हननियाको साहसलाई हामी त्यहाँनिर देख्न सक्छौँ हैन। 9 को 17 देखि 18 सम्मको खण्डलाई हामी पढ्छौँ भने हननियाले अब यहाँनिर साहस गर्छन् हैन, एउटा चेलाले यहाँनिर साहस गर्छन् कि सताउने व्यक्तिलाई हैन, जसले घिसार्दै हिँड्ने हैन, मार्ने जुन किसिमको पत्र लिएर हिँडेको थियो हैन, अब त्यो व्यक्तिलाई गएर येशू ख्रीष्टको विषयमा बताउनको निम्ति हैन, सुसमाचार सुनाउनको निम्ति उनी त्यहाँनिर नडराएको र साहससँग उनी गएको हामी देख्न सक्दछौँ। र अब त्यसपछि हैन त्यही व्यक्ति पावल साउलसँग उनी भेट्छन् अनि साउललाई भेटेर अनि त्यो सताउने व्यक्तिलाई उनले भेटेर साहससँग उनले प्रचार गर्छन् र अब त्यहाँपछि साउलको के हुन्छ, परिवर्तन हुन्छ हैन। अनि त्यही व्यक्ति, त्यही साउल हिजोसम्म सताउने व्यक्ति अब महान प्रचारक भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब हामी 9 अध्यायको 20 देखि 21-22 पदलाई हामी पढ्छौँ भने, 20 देखि 21-22 पदसम्म हामी पढ्छौँ भने अब साउलले चाहिँ हैन, अब पावलले चाहिँ के गर्छन्, अब सभाघरमा गएर उनले प्रचार गर्दछन्। हिजोसम्म चाहिँ ती सभाघरबाट उनले के गरेका थिए, क्रिस्चियनलाई सताउँछ है भन्दै हैन पत्र लिएर हिँडेका थिए। अब त्यही सभाघरमा जान्छन् र अब उनले के गर्छन्, येशू ख्रीष्टको विषयमा प्रचार गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र हामी कतिपय अवस्थामा चाहिँ हैन हेर्दाखेरि सुसमाचार प्रचार गर्न जाँदाखेरि चाहिँ कोही मान्छेसँग हेर्दाखेरि हेर्दै डर लाग्ने देखेपछि हामी प्रचार गर्न निम्ति डराउँछौँ। तर परमेश्वरले चाहिँ हैन आज पनि यो किसिमको व्यक्तिहरू उहाँ चाहनुहुन्छ हैन, हननिया जस्तो व्यक्ति उहाँले चाहनुहुन्छ हैन। उनी नडराइकन उनले प्रचार गरे अनि त्यही व्यक्तिले पछि गएर हैन कति धेरै ठाउँमा मिसन यात्रा गरे, पहिलो मिसन यात्रा, दोस्रो मिसन यात्रा, तेस्रो मिसन यात्रा। हामी केही समयपछि हामी अध्ययन गर्नेछौँ पावलको मिसनरी यात्राको विषयमा हैन। त्यो व्यक्तिलाई हननियाले प्रचार गरे र त्यो व्यक्तिले हैन उद्धार पाएको हामी देख्न सक्छौँ। त्यसरी नै हामी सुसमाचार प्रचार गर्नको निम्ति जाँदाखेरि हामी नडराउँ, सायद हामीले प्रचार गरेको व्यक्ति पछि त्यही साउल जस्तै हुन सक्दछ हैन, त्यही पावल जस्तै हुन सक्दछ। यो चाहिँ हाम्रो निम्ति उत्साह हुन सक्दछ। त्यसपछि 9 अध्यायको 23 देखि 25 सम्मको खण्डलाई हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हामी देख्दछौँ कि साउल चाहिँ हैन अरेबियामा गएको हामी देख्दछौँ। र त्यहाँनिर जब हामी 23 पदमा हामी हेर्छौँ भने धेरै दिन बितेपछि भन्ने शब्द प्रयोग गरिएको छ। यसको मतलब चाहिँ उनी अरेबियामा चाहिँ 3 वर्षको निम्ति गएका थिए हैन। त्यो समयलाई हामी भन्न सक्दछौँ। यो धेरै दिन बितेपछि भनेको छ नि हैन। यो 23 पदमा अनि भन्ने शब्द छ, अनि धेरै दिन बितेपछि भन्ने। अनि यो समय अवधि भनेको कम्तीमा पनि 3 साढे 3 वर्षको हो। अनि यो समय उनी अरेबियामा थिए र उनले चाहिँ त्यहाँनिर चाहिँ हैन धेरै कुराहरू सिकेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। 3.5 वर्षसम्म हैन गलातीको पुस्तक 1 अध्यायको 17 देखि 18 पदसम्म हामी हेर्छौँ भने त्यो कुरा देख्छौँ। र उनी फेरि 3.5 वर्ष त्यहाँनिर बसेर अनि फेरि यरूशलेममा उनी फर्कन्छन्। र अब 9 अध्यायको 26 देखि 27 सम्मको खण्डलाई हामी पढ्छौँ भने अब यरूशलेममा उनी आउँछन् र पत्रुस र हैन अरू चेलाहरू याकुबसँग उनले भेट गर्छन् र त्यहाँनिर यरूशलेममा आएर चाहिँ उनले अरू प्रेरितहरूसँग भेटेको हामी देख्न सक्छौँ। त्यसपछि 9 अध्यायको 28 देखि 31 सम्मको खण्डलाई हामी हेर्छौँ भने अब हिजोसम्म त्यो जोसका साथ उनले चाहिँ येशू ख्रीष्टको विषयमा प्रचार गरेका, के अरे येशू ख्रीष्टका चेलाहरूलाई मण्डलीलाई सताइरहेका थिए। अब त्यही जोसका साथ उनले चाहिँ अब येशू ख्रीष्टलाई प्रचार गर्छन्। हिजो सताउनको निम्ति जुन किसिमको जोस थियो अनि त्यही जोस चाहिँ उनले अब येशू ख्रीष्टको प्रचार गर्नको निम्ति उनले देखाउँदछन् र जसको कारणले गर्दाखेरि अब यहुदीहरूले चाहिँ साउललाई मार्न खोज्दछन् हैन, साउललाई त्यहाँनिर सिद्धाउन खोज्छन्। र अब प्रेरितहरूले चाहिँ हैन, अब अरू प्रेरितहरूले चाहिँ अब साउललाई अथवा पावललाई मार्न खोजेको देखेर चाहिँ के गर्छन्, पावललाई चाहिँ टार्ससतिर हैन पठाइदिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। ओके, हामी चाहिँ आजको कक्षालाई यहीँसम्म राख्नेछौँ र जाँदा जाँदै आजको कक्षामा हामी दुईवटा कुराहरू विशेष तपाईँहरूले म याद गरेको चाहन्छु कि पहिलो कुरा चाहिँ कोही पनि परमेश्वरको अनुग्रहबाट टाढा बस्न सक्दैन हैन, परमेश्वरको अनुग्रहभन्दा टाढा बस्न सक्दैन। सायद हामीलाई लाग्छ साउल जस्तो व्यक्तिलाई त परमेश्वरले नचुनेको भए नि हुन्थ्यो हैन, सताउने व्यक्ति यो त नरकै जानुपर्छ हामीले सोच्न सक्छौँ, तर त्यो निम्ति पनि परमेश्वरको अनुग्रह पर्याप्त छ। त्यो व्यक्तिलाई पनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ हामी चाहिँ पावल जस्तो हुन नसकौँला हैन। पावलले जस्तै हामी पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्रा, तेस्रो मिसनरी यात्रा हामी गर्न नसकौँला। हामी धेरै हिँडेर सुसमाचार प्रचार गर्न नसकौँला। हामी 13-14वटा पुस्तक हामी लेख्न नसकौँला किनकि बाइबल पुरा भइसकेको छ हैन। तर हामी हननिया जस्तो बन्न सक्छौँ हैन। त्यो देख्दै डरलाग्दो सताउने व्यक्तिलाई हामी गएर के गर्न सक्छौँ, प्रचार गर्न सक्छौँ। आमेन। यो प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। म चाहन्छु अर्को कक्षामा तपाईँहरूले 9 अध्यायको जति पनि खण्डहरू बाँकी छ 32 देखिबाटको खण्डहरूलाई अध्ययन गरेर आउन सक्नुहुन्छ र 10 अध्यायलाई पनि अध्ययन गरेर आउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ र आजको यो कक्षालाई हामी अन्त्य गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको कक्षामा हामीले जति विषयहरूमा हामीले सिक्यौँ प्रभु, जुन कुराहरू अद्भुत थियो, जसरी फिलिपले इथियोपियाको नपुंसकलाई भेटे, हननियाले पावललाई भेटे, साउललाई भेटे र तपाईँ परमेश्वरले ती दुवैजना व्यक्तिहरूलाई परिवर्तन गर्नुभयो। एउटा परमेश्वर खोज्ने व्यक्तिलाई पनि तपाईँ परमेश्वरले आफूलाई प्रकट गराउनु भयो फिलिपद्वारा, र तपाईँलाई नै सताउने व्यक्तिलाई पनि तपाईँ परमेश्वरले हननियाद्वारा जसरी परिवर्तित गर्नुभयो तपाईँको सन्देश सुनाएर अनि हामीलाई पनि त्यस्तै व्यक्तिहरू बनाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रहको निम्ति, तपाईँको कृपा, तपाईँको दया, तपाईँको भलाइको निम्ति धन्यवाद छ। हामी आजको यो कक्षालाई यहीँ राख्छौँ र फेरि अर्को कक्षामा हामी भेट हुनेछौँ। हामी प्रत्येकलाई त्यतिन्जेलसम्म सहायता र सुरक्षा गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।